नमस्कार, म लोकनाथ अर्याल, खानेपानी सुरक्षा योजना समितिको सचिव। हामीले खानेपानी सुरक्षा योजना समितिमा निर्णय गरे अनुसार 13 गते हामीले सम्पूर्ण विद्यालयमा गएर विद्यालयको खानेपानीको अवस्था, त्यहाँको वातावरण, त्यहाँको सबै अवस्थाहरू चाहिँ हामीले अवलोकन गर्ने जुन चाहिँ हामीले निर्णय गरेका थियौँ, त्यही अनुसार हामीले 13 गतेदेखि हामीले थालनी गऱ्यौँ। पहिलो दिन हामी दिव्य ज्योति आधारभूत विद्यालयमा गयौँ। त्यहाँ गएर हेर्दा खानेपानीको हाम्रो गुणस्तरीय, हामीले प्रगतिनगर खानेपानी संस्थाले जुन उपलब्ध गराएको पानी छ, गुणस्तरीय पानी, फिल्टर त्यहाँ क्लोरिनेसन हालेर पठाएको पानी छ। त्यहाँ विद्यालयसम्म जाँदाखेरि त्यहाँ पनि क्लोरिनको अवशेष पनि राम्रै पाइयो, पिएच पनि राम्रै पाइयो। त्यसपछि हामी क्रमिक रूपमा त्यस दिन हामीले त्यस एक दिन दिव्य ज्योति र हामीले मुहानको चाहिँ निरीक्षण गऱ्यौँ। दोस्रो दिन हामी चाहिँ पृथ्वी माविमा गयौँ। पृथ्वी माविमा जाँदा पृथ्वी माविको पनि अवस्था राम्रो नै पाइयो। त्यहाँको पनि हामीले खानेपानीले उपलब्ध गराएको पानीमा गुणस्तरीय राम्रो नै छ। त्यहाँको वातावरण राम्रो पाइयो। समग्रमा हेर्दा हामीले हाम्रो 10 देखि 15 नम्बर वार्डसम्मका विद्यालय भनेको 18वटा विद्यालय हो। 18वटा विद्यालयहरूमा हामी संस्थागत विद्यालय र निजी सबै विद्यालयहरूमा गएका छौँ। त्यहाँ जाँदाखेरि सबै वातावरण चाहिँ राम्रो पाइयो। हाम्रो सबभन्दा टाढाको विद्यालय भनेको कुमारवर्ती र साङ्गेवेद, परशुवती साङ्गेवेद अनि नारायणी आधारभूत विद्यालय, त्यहाँसम्म पनि हामीले टङ्कीबाट पठाएको, क्लोरिनेसन गरेर पठाएको पानीमा त्यहाँसम्म पुग्दाखेरि पनि पानी उहाँहरूले राखेको टङ्कीमा समेत हाम्रो क्लोरिनको अवशेष पाइयो र अधिकांश विद्यालयमा आफ्नै फिल्टर पनि भएको पाइयो। कतिपय विद्यालयमा चाहिँ मर्मत गर्नुपर्ने अवस्थामा देखियो र उहाँहरूलाई हामीले कथम कदाचि कहीँ पाइपमा चुहावट भयो भने पनि पानी प्रदूषित हुन सक्छ। तत्काललाई हामी अहिलेको यो अवस्थालाई मात्रै होइन, फिल्टरलाई पनि अब आफ्नो मर्मत गरेर राख्नु होला भन्ने सुझाव दिएका छौँ र उहाँहरूको विद्यालयमा देखिएका चर्पीहरूमा भयो, वरिपरिको सरसफाइको कुराहरू भयो र अनि आएर प्लास्टिक जन्य वस्तुहरूलाई नजलाउनको लागि उहाँहरूलाई सुझाव दिएको छ। किनभने प्लास्टिक एकपटक जलाएको त्यो धुवाँले 100 खिल्ली चुरोट खाए बराबरको असर पर्ने कुराहरू उहाँहरूलाई चाहिँ महसुस गराइएको छ र आगामी दिनहरूमा उहाँहरूले पनि ती प्लास्टिक जन्य वस्तुहरू बोरामा जम्मा गरेर राख्ने र उचित विसर्जन गर्ने भन्ने उहाँहरूलाई सुझाव दिएर आएका छौँ। र कुनै कुनै टङ्कीहरूमा अलिकति सरसफाइको कमी देखियो, टङ्की पनि सफा गरेर राख्नको लागि उहाँहरूलाई चाहिँ सुझाव दिएका छौँ। समग्रमा हामीले जुन सोचेका थियौँ त्योभन्दा राम्रो नै पायौँ। त्यसले गर्दा प्रगतिनगर खानेपानी संस्थाले जुन नेपाल सरकारको खानेपानी सुरक्षा मापदण्ड 2062 ले निर्धारित गरेका कुराहरू सबै कुराहरू अवलम्बन गर्दै सबै उपभोक्ताहरूलाई सुरक्षित खानेपानी उपलब्ध गराउनुपर्छ भन्ने जुन ध्येयका साथ काम गरेको छ। जुन हाम्रो फिल्टर ट्याङ्कबाट आएको फिल्टर भइरहेको पानीलाई पनि अझै त्यसलाई क्लोरिनेसन गरेर एकदम 100% खानेपानी योग्य छ भनेर हामीले चाहिँ समुदायमा बताउनु पर्नेछ। हामीले उपलब्ध गराएको पानी उमालेर खानु पर्दैन र उल्टै उमालेर खायो भने बरु यसले अरू नकारात्मक असर गर्न सक्छ भन्ने कुराहरू पनि उहाँहरूलाई चाहिँ जानकारी दिन आवश्यक देखिन्छ। किनभने क्लोरिनेसन गरेको चिजहरूलाई धेरै उमालेर त्यो प्रयोग गर्दा अलिकति त्यसको तत्त्वहरू नष्ट हुने र जसले शरीरमा असर गर्ने कुराहरू रहन्छ। त्यस कारणले त्यो उमाल्नु आवश्यक छैन। कतिपय छ उमालेरै खानुपर्छ भन्ने छ। हामीले पनि कुनै पनि कार्यक्रममा होस् हामीले मिनरल वाटरहरू हामीले चाहिँ प्रयोग गर्दैनौँ, किनभने हामी स्वयं हामीले शुद्ध पानी उपलब्ध गराएका छौँ भने त्यो कार्यक्रमहरूमा हामीले मिनरल वाटर किन चाहिँ प्रयोग गर्ने। त्यस कारणले हामीले सबै निर्धक्क भएर हामी यो हाम्रो जुन मिडिया छ, मिडियाहरूबाट पनि प्रष्ट रूपमा चाहिँ सबैहरूलाई मैले के अनुरोध गर्न चाहन्छु भने हाम्रो प्रगतिनगर खानेपानी एकदम शुद्ध छ। त्यो शुद्ध पानी तपाईँहरू निर्धक्क रूपमा चाहिँ तपाईँहरूले पिउनुहोस्।
भन्न चाहन्छु।
रुक्मागत भूषाल, म यस संस्थाको उपाध्यक्ष र सुरक्षा समितिको योजनाको संयोजक। यो हामीले यस परीक्षणलाई प्रत्येक महिनाको एकपटक अहिले हाम्रो सचिव जहाँ लोकनाथ राईजीले जो 18 विद्यालय जो भन्नुभएको छ, ती विद्यालय मात्र नभएर प्रत्येक क्षेत्रमा टोल मिलाएर हामीले यसलाई चाहिँ नि महिनाको एकपटक यसको चेक जाँच अथवा पाइप विस्तारका कुराहरूमा जहाँ लिकेज भएको छ, जुन जस्तो पानी मुहानदेखि मुखसम्म लाने जुन हाम्रो क्लोरिन पानी पुगेको छ कि छैन भन्ने कुराहरूलाई हामीले प्रत्येक महिनाको रिपोर्टिङ गर्नेछौँ र वार्षिक 12 महिनापछि फेरि त्यसको यहाँ लेखाजोखा यसको चाहिँ लिपिबद्ध गर्नेछौँ। र बाँकी कुरा त मैले यहाँ भन्नुपर्ने केही पनि अहिले देखिनँ, जहाँ हाम्रो लोकनाथजीले भनिसक्नु भएको छ। र अझै यसलाई सुधार गर्नुको लागि हामीले जसरी हामी यो परिचालन गरेर हिँडेका छौँ, जो हामीले पायौँ त्यसलाई क्षेत्र क्षेत्रमा उहाँहरूलाई सुझाव सरसफाइमा हाम्रो खानेपानी जोडिएको नाताले त्यसलाई अझै सभ्य र भव्य सरसफाइमा ध्यान आकर्षण पुर्याउनु पर्नेछ भन्दै हामी यो कार्यक्रमलाई अब प्रत्येक महिनामा यसलाई चाहिँ सुधारको व्यवस्था गर्दै जानेछौँ।
मेरो परिचय चाहिँ म डन्डापानी न्यौपाने, यस प्रगतिनगर खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाको प्राविधिक। सर्वप्रथम त यहाँले प्रश्न गर्नुभयो खानेपानी जडानपछि र त्यो घरको अवस्था कस्तो भन्ने कुरामा मानिसहरू हामीले कस्तोसम्म देख्न सकिन्छ भने जसले आफ्नो बिल उठ्छ, बिल उठ्ने भयो भने चाहिँ उसको घरमा चुहावट भएको सबै कुराहरू खबर गर्ने गरेको बढी पाइन्छ। जब उसको बिल उठ्दैन, मिटरभन्दा अगाडि छ, फिरवल जोडेको ठाउँमा छ वा पाइपलाइन फुटेको छ भने त्यो पाइपलाइन फुटेको पानी नागेर हिँड्ने गर्छ, तर उसले खबर गर्दैन। त्यो चाहिँ वास्तवमा यो खानेपानी सुरक्षा योजना लागू भएको संस्था र हामीले क्लोरिन गरेर पठाइसकेको पानीमा चाहिँ विशेष गरी उपभोक्ताले ख्याल गर्नुपर्ने कुरा के छ भने हामीले जब क्लोरिन गरिसकेको पानी यहाँहरूको घरमा आइरहँदा यहाँहरूले त्यो फुटेको ठाउँ नागेर जानु भन्दा बरु यहाँहरूले त्यो खबर गरिदिनु भयो भने सुरक्षित पानी पिउन सक्नुहुनेछ। र दोस्रो कुरा, फुटेको ठाउँबाट चाहिँ हामी धारामा पानी आउने बेलासम्म चाहिँ पानी बाहिर निस्किरहन्छ। जब धारामा पानी सुक्छ, कहिलेकाहीँ बन्द हुन्छ, बन्द भएको समयमा त्यहाँबाट पुरै पानी भित्र तान्छ। त्यो पानी तानिसक्दा चाहिँ बाहिरको फोहोर कीटाणुहरू भित्र गएर त्यो पोइन्ट फुटेको पोइन्टभन्दा तल्लो पोइन्ट अन्य धाराहरूमा चाहिँ कीटाणुरहित पानी मिसिएर जाने हुँदा, कीटाणु मिसिएर जाने हुँदा त्यो कुरालाई चाहिँ विशेष गरी उपभोक्ताले ख्याल गर्नुपर्ने देखिन्छ। र समग्रमा अब यो हामी 1 नम्बर वार्डदेखि साबिक प्रगति नगरको 1 नम्बरदेखि 9 नम्बरसम्मको सबै घरधुरीमा पनि पुगेका छौँ प्राविधिक हिसाबले। विशेष गरी मान्छेले जब पैसा उठ्छ भन्ने भयो भने चाहिँ खबर गरेको देखिन्छ, पैसा नउठ्ने भन्दा चाहिँ खबर नगर्ने बानी छ। तर अब उपभोक्ताले के चाहिँ बानीको विकास गर्नुपर्ने देखिन्छ भने पानी चुहावट भएको जुनसुकै ठाउँमा होस्, चाहे पैसा उठ्ने ठाउँमा होस्, चाहे पैसा नउठ्ने ठाउँमा होस्, त्यो चाहिँ संस्थामा जानकारी गराएमा हामीले पठाएको सुरक्षित पानी उहाँहरूले अझ सुरक्षित पिउन पाउनुहुनेछ भन्ने चाहिँ हामीलाई लाग्छ।
नमस्कार, म रविलाल भूषाल, प्रगतिनगर खानेपानी उपभोक्ता संस्थान अन्तर्गत सुरक्षा योजना समितिको सदस्य र आज हेप्पी एफएम मार्फत यहाँका प्रगतिनगरवासी सम्पूर्ण उपभोक्ताहरूमा के अनुरोध गर्न चाहन्छौँ यो समितिको तर्फबाट भने, उपभोक्ता समितिको कार्यालयमा अहिले पानीको बिल भुक्तानी गर्न आउनुहुने ग्राहक महानुभावहरूलाई यो संस्थानले ई सेवा मार्फत सेवा प्रदान गरेको छ। त्यो ई सेवालाई प्रभावकारी रूपमा जनमानसले उपयोग गरी समयको सदुपयोग र आर्थिक बचत गरिदिनु हुन पनि हामी अनुरोध गर्दछौँ। र यो खानेपानी वितरण प्रणालीमा भएका केही कमजोरीहरू भेटिए भने उहाँहरूले खानेपानी उपभोक्ता संस्थानको हटलाइन तथा कार्यालयका कर्मचारीहरू, उपभोक्ता संस्थाका निर्वाचित सदस्यहरू, सुरक्षा समितिका सदस्यहरू र सम्पूर्ण पत्रकार, बुद्धिजीवी, विद्यार्थी, उद्योगपति, व्यापारी, शिक्षक सबैले चुहावटहरूलाई रोकथाम गरिदिनु हुन म सुरक्षा समितिको तर्फबाट अनुरोध गर्दछु। धन्यवाद।